नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर सदा चाहिँ आजको यो प्रातःकालीन समयमा उपस्थित भएको छु म ज्योतिषी चिरञ्जीवी कोइराला। बाला चतुर्दशी मङ्सिर महिनाको कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी भन्ने गर्छौँ, जुन आज परेको छ। विशेष गरी हाम्रा दिवंगत पितृहरूको नाममा दीपदानहरू गर्ने, बत्ती बाल्नेहरू, सद्बीजहरू छर्ने भनेर यो पर्वलाई चिनिन्छ अथवा भनौँ यो दिनलाई चिनिन्छ। मङ्सिर महिनाको कृष्ण चतुर्दशीको दिन विभिन्न शिवालयहरूमा, विभिन्न मन्दिरहरूमा, विशेष गरी शिवका मन्दिरहरूमा, घाटहरूमा गएर एउटा बत्ती बालेर सद्बीज छर्ने चलन रहेको छ। हाम्रो हिन्दू धर्म, सनातन धर्म अन्तर्गत रहेका विभिन्न पर्वहरू, चाडहरूमध्येको बाला चतुर्दशी एउटा छुट्टै महत्त्वको चाड रहेको छ र यसले विशिष्ट महत्त्व पनि बोकेको छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्ग कृष्ण चतुर्दशीमा पर्ने बाला चतुर्दशी पर्व सद्बीज रोपण गर्ने गरिन्छ, जसलाई सद्बीज छर्ने भनेर पनि हामी चिन्ने गरिन्छ। र यो पर्व, यो कर्महरू गर्नाले आफ्ना सम्पूर्ण दिवंगत पितृहरूको उद्धार हुने हाम्रो धार्मिक विश्वास रहेको छ र उनीहरूको सम्झनामा यो चतुर्दशीको दिनमा चाहिँ बत्तीहरू प्रज्वलन गर्ने, बत्तीहरू बाल्ने र पितृहरूको नाममा सद्बीज रोपण अथवा भनौँ सद्बीज छर्ने गरिन्छ। हाम्रो धार्मिक संस्कृतिमा यस्ता विभिन्न विषयहरू रहेका छन् र विशेष गरी सद्बीज छर्नका लागि काठमाडौँ स्थित भगवान पशुपतिनाथ, आराध्यदेव महादेव भगवान पशुपतिनाथ भनेर जसलाई भन्ने गरिन्छ, यहाँ विशेष भिड लाग्ने गर्छ र अन्यत्र पनि शिवालयहरूमा बत्ती बालिन्छ, तर मानिसहरू विशेष गरी पशुपतिनाथलाई अति पवित्र मान्नुहुन्छ र जहाँ बागमती गङ्गा रहेका छन्, जहाँ कैलाश पर्वत आदि रहेको छ र सोही स्थानमा बत्ती बालेर सद्बीज छर्नाले पनि आफ्नो पितृहरूको मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। विशेष गरी चतुर्दशीको दिनमा साँझमा तपाईँको सूर्यास्तको समयमा काठमाडौँ स्थित पशुपतिनाथ परिसरमा बत्ती बाल्नेहरूले जुन अखण्ड पशुपतिनाथभित्रको बत्ती रहने गर्छ, सो बत्तीबाट तपाईँले बत्तीहरू ल्याएर आफ्नो दियोहरूमा, महादीपहरूमा सल्काएर बाल्ने गरिन्छ। त्यस पश्चात सङ्कल्प गरिन्छ आफ्नो पितृहरूको उद्धारार्थ म यो कर्म गर्दैछु भनेर यसको सङ्कल्प गरिन्छ। त्यसपछि तपाईँले रातभर जागराम बस्ने, भगवानका नामका सङ्कीर्तनहरू गर्ने गरिन्छ। भोलिपल्ट बिहान प्रातःकालीन समयमा गङ्गामा लगेर त्यो बत्तीहरूलाई सलाउने गरिन्छ, अर्थात् भनौँ बगाउने गरिन्छ र त्यसपछि सद्बीज छर्ने विश्वास गरिन्छ। र चतुर्दशीको त्रयोदशीको साँझमा तपाईँको बत्ती बालिन्छ भने चतुर्दशीको प्रातःकालीन समयमा चाहिँ तपाईँको सद्बीज रोपण गर्ने गरिन्छ र जसलाई हाम्रो बोलीचालीको भाषामा सद्बीज छर्ने पनि भनिन्छ। र यसरी छरिने सद्बीजहरूले पितृको उद्धार हुने जनविश्वास रहिरहेको छ र अन्य शिवालयहरू समान भए तापनि विशेष गरी पशुपतिनाथ परिसरमा विशेष भिडभाड लाग्ने गर्दछ। र यसमा भनिएको छ, सुवर्ण रतिका तुल्यम ब्रहीमेकम परीक्षितम मृगस्थलीम परिभ्रम्य पुनर्जन्म न विद्यते। यसको अर्थ हुन्छ जसले शतमको अर्थ 100 र बीजको अर्थ हुन्छ बिउ। यसरी सद्बीजको रोपण भन्नाले 100 थरीका बिउहरू भन्ने बुझिन्छ। तर पनि सद्बीज मुख्य गरेर के के कुराहरूको बनाइन्छ त तपाईँहरूलाई लाग्न सक्छ। सद्बीज भनेको के हो त? सद्बीज भनेको मुख्यतः धान, जौ, गहुँ, चना, तिल, कागुनो र मकैलाई लिएको छ र यी वस्तुहरूको सम्मिश्रणको साथमा र अब यता यी वस्तुहरूको साथै अन्य कुराहरू पनि राख्ने चलन रहेको छ। केरा, उखु, सुन्तला, अनार, बगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलहरू पनि त्यसमा राख्ने गरिन्छ र यी कुराहरूलाई मिश्रण गरिन्छ, फुलहरूलाई मिश्रण गरिन्छ अनि सद्बीजको रूपमा छर्ने गरिन्छ।
र सदबीजमा स्थानीय परम्परा र स्थानीय फलफुललाई पनि विशेष मान्यता दिएको पाइन्छ। र यो सदबीज छर्नको लागि विशेष गरी पशुपतिनाथ परिसरमा एउटा छुट्टै मार्ग निर्धारण गरिएको हुन्छ, जुन प्राचीन कालदेखि चलिरहेको छ। र सो स्थानबाट यसको नियम र निष्ठाको साथमा सदबीज छर्ने पनि विभिन्न नियमहरू रहेको छ, धार्मिक नियमहरू। सदबीज छर्ने एउटा परिक्रमाका नियमहरू रहेका छन्, बत्ती बाल्ने नियमहरू रहेको छ। त्यो आधारमा हामीले कर्महरू गर्न सक्यौँ भने पक्कै पनि हामीले हाम्रा पितृहरूको उद्धार गर्न सक्छौँ। र यसरी आफ्ना दिवंगत पितृहरूको नाममा विशेष गरी 108 शिवालिङ्ग, जुन 108 शिवलिङ्ग रहेको छ, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपति, मृगस्थली, विश्वरूप, किरातेश्वर मन्दिर आदि जुन रहेको छ, सो स्थानमा एउटा मार्ग बनाइएको हुन्छ र सोही स्थानमा चाहिँ सदबीज छर्ने चलन रहेको छ। र यसरी मङ्सिर कृष्ण पक्षको त्रयोदशीको दिन जसरी हामीले बत्ती बाल्दछौँ, चतुर्दशीको दिन जसरी हामीले सदबीजहरू छर्दछौँ र यसरी गर्नाले पितृहरूको उद्धार हुने एउटा विश्वास लिएको छ। अब भनौँ बाला चतुर्दशीको पौराणिक महत्त्व पनि रहेको छ। यो पर्व किन मनाइयो त? यो पर्वको प्रारम्भ कसरी भयो? यो पनि तपाईहरूलाई लाग्न सक्छ। पौराणिक मान्यता अनुसार भगवान शिव मृगरूप लिएर जहाँ जहाँ घुम्नु भएको थियो त्यस पुण्य क्षेत्रमा बाला चतुर्दशीको दिन विशेष गरेर सदबीज छर्ने गरिन्छ। र यसरी यो सदबीज छर्नाले चाहिँ पुण्य मिल्ने गर्छ, दिवंगत आत्माहरूको मोक्ष प्राप्त गर्ने गर्छ। विशेष गरी बागमती गङ्गाको किनारमा भगवान शिवले मृगको स्वरूप लिएर घुम्नुभएको र विहार गर्नुभएको थाहा पाई शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमका बीजहरू छर्नु भएको र ती बीजहरू उम्री हरिया भएपछि मृगहरू आउँदा उक्त बथानमा भगवान शिवलाई चाहिँ पार्वतीले चिन्छु भनेर चाहिँ त्यो बीजहरू छरेको एउटा किंवदन्ती प्रसङ्गहरू पनि हाम्रो धार्मिक ग्रन्थमा भेटिन्छ। अर्को प्रसङ्ग अनुसार पशुपतिको जुन आर्यघाट रहेको छ र त्यो आर्यघाटमा एउटा लामा लामा दारी भएका, लामा लामा जुङ्गाहरू भएका एउटा बालासुर राक्षस नाम गरेको जो राक्षस बस्दथ्यो र उसले चाहिँ त्यो घाटमा आएका विभिन्न लासहरूलाई खाने गर्दथ्यो र त्यसको उद्धारार्थ जसरी बालासुरको उद्धारार्थ वृषसिंह अर्थात् उसलाई मार्नको लागि अर्को किंवदन्ती कुराहरू रहेको भेटिन्छ। र यो दुईटा प्रसङ्गलाई हेर्दा जसरी बाला चतुर्दशीको प्रसङ्गहरू भेटिन्छ, सोही प्रसङ्ग अनुसार चाहिँ त्यो बालासुर दैत्यलाई जब मारियो, जब उसको प्राण छटपटायो, उसको उद्धारार्थ चाहिँ उसको मितद्वारा चाहिँ यो सदबीजहरूको रोपण गरिएको एउटा अर्को किंवदन्ती भेटिन्छ। यो हरेक प्रसङ्ग र हरेक मान्यता अनुसार जसरी पनि हामीले हाम्रो धार्मिक ग्रन्थ, हाम्रो धार्मिक परम्पराहरूलाई मान्दछौँ भने यसले पक्कै पनि शुभ फल दिने गर्छ। जसरी आफ्ना मातापिताको अवशोचहरू हामीले बारिरहेका हुन्छौँ, सो बखतमा हामीले विभिन्न नियमहरूलाई पालना गरिरहेका हुन्छौँ र सोही नियम अनुसार चाहिँ यो त्रयोदशीको दिन दीपदानहरू गर्ने गरिन्छ, जागराम बसिन्छ, जसले गर्नाले आध्यात्मिक, आदिभौतिक र आदिदैविक त्रिविध पापहरूबाट मोक्ष प्राप्त गर्न सक्छन्। आफ्ना पितृहरूले गरेका यी तिनैवटा पापबाट मोक्ष प्राप्त गर्नको लागि उसका सन्ततिहरूले चाहिँ यी कर्महरू गर्नुपर्दछ। अर्को प्रसङ्गमा भनिएको छ, जसरी हामीले मृगस्थली पशुपति कैलाशमा सदबीज यदि छर्दछौँ भने उसले चाहिँ अनेक सुनका दिव्य गहनाहरू दान गरे समान पुण्य फलहरू पनि प्राप्त गर्ने गर्दछ।
र यसरी हरेक प्रसङ्गलाई हेरौँ, हरेक विधानलाई हेरौँ र हरेक कर्महरूलाई हेरेर हामीले यसलाई जीवनमा प्रयोग गर्न सक्छौँ। कुनै पनि कर्महरू गर्नु पूर्व त्यसको धार्मिक विश्वास के हो, धार्मिक आधारहरू के हो, धार्मिक नियमहरू के हो, यो हामीले बुझ्न आवश्यक छ। कुनै पनि कुराहरू हामीले बुझेर मात्रै गऱ्यौँ भने पनि त्यसको धेरै शुभ फल प्राप्त गर्न सक्छौँ। कुनै पनि कामहरू गर्दा अर्काको लहै लहै र अर्काको बकाहमा नआएर आफ्नो धर्म संस्कृतिको ज्ञान बुझेर, महत्त्व बुझेर हामीले गर्न सक्यौँ भने पक्कै पनि हाम्रो मनमा श्रद्धा र भक्तिका भावहरू आउने गर्छ र त्यसले आफूले गरेका कर्महरूबाट आफ्ना पितृहरूको पनि उद्धार गर्न सक्छौँ। र यसरी जसरी आफ्नो श्रद्धा भक्ति र आफ्नो समयकाल परिप्रेक्ष्य अनुसार हामीले यी कर्महरू गर्छौँ भने पनि पक्कै पनि हामीले पनि आफ्ना पितृहरूको उद्धार गर्न हामी सन्ततिहरू सक्षम हुन्छ र हाम्रा माता पिताको ऋणबाट हामी मुक्त पाउन सक्छौँ।